Hello everyone, welcome to the Word of Encouragement. This is your brother Sagar. So म आज तपाईहरूको बीचमा the word of encouragement को रूपमा म तपाईहरूको बीचमा केही कुराहरू गर्न गइरहेको छु। Present situations of our country, Nepal, led me to talk about this. आज म तपाईहरूको बीचमा एउटा क्रिस्चियन अगुवा भएको कारणले हाम्रो समाजमा दायित्व कस्तो हुनुपर्दछ, स्पेसली यो विशेष जातीय छुवाछुत र भेदभावको बारेमा हाम्रो समाजमा हाम्रो दायित्व के हुनुपर्दछ। मेरा साथीहरू, हामी क्रिस्चियन लिडर्स भनेको हाम्रो धेरै ठुलो रेस्पोन्सिबिलिटी छ यो समाजलाई सुधार्ने र यो बिग्रेको समाजलाई नयाँ दिशा दिने। यो हामी तब मात्रै गर्न सक्छौँ जब हामी सुसमाचारको सच्चाइ खोलेर हामी मानिसहरूको बीचमा राख्न सक्दछौँ। आज यो धेरै दुःखको कुरा हो र यो शर्मको कुरा पनि हो। आज हाम्रो जातीय छुवाछुत न केवल हिन्दूमा भइरहेछ, यो हाम्रो जातीय छुवाछुत नेपाली चर्चहरूमा धेरै छ। मसँग धेरैवटा उदाहरणहरू छन्। म ती धेरैवटा ती पास्टर्स, ती सोकल्ड लिडरहरूलाई चिन्दछु। म नाम चाहिँ लिँदिनँ कसैको, म उनीहरूलाई चिन्दछु धेरै राम्रोसँग, जसले प्रभुको, जो चाहिँ प्रभुका चेला भएर पनि, जसले प्रभुलाई चिनेका मान्छे भएर पनि अझै उनीहरूले चर्चमा जातीय छुवाछुत गरेको कुरा पाउँछौँ। धेरै पहिले सुनेको थिएँ, यस्ता यस्ता चर्चहरू छन् जसले चाहिँ प्रभु भोज दिँदाखेरि दलितहरूलाई चर्चबाट बाहिर राखेर प्रभु भोज दिन्छन्। कति लाजमर्दो शर्मको कुरा हो। र म आज परमेश्वरको वचनबाट तपाईँलाई भन्न चाहन्छु कि एउटा क्रिस्चियन लिडरले जातीय छुवाछुत सम्बन्धी कस्तो रोल हामीले हाम्रो समाजमा खेल्न सक्छौँ, एउटा चर्चले कस्तो उदाहरण बन्न सक्छ जातीय छुवाछुतलाई कम गर्ने विषयमा। म आज त्यसैको बारेमा तपाईहरूलाई म आज परमेश्वरको वचनबाट भन्न जाँदैछु। यदि तपाईहरूसँग बाइबल छ भने गलातीयो उसको 2 अध्यायको 11 देखि 14 पदमा यदि हामीले पढ्यौँ भने उहाँ हामी परमेश्वरको वचन यसरी पढ्न पाइन्छ। यदि तपाईँ मसँग निकाल्नुहोस् गलातीयको किताब उसको 2 अध्यायको 11 देखि 14 पद। मसँग नेपाली बाइबल छैन, मसँग इङ्ग्लिस बाइबल छ, त्यसैले म इङ्ग्लिसमा पढिदिनेछु, तपाईँहरू नेपालीमा पढ्नुहोला। यहाँ चाहिँ पौलुसले पत्रसलाई डाँटेको कुरा पाउँदछौँ। कसरी डाँटेको कुरा भन्दाखेरि यो घटना चाहिँ एन्टियोकमा घटेको हो। एन्टियोक बाइबलमा भनेको त्यो पहिलो स्थान हो जहाँ चाहिँ प्रभु यीशुका चेलाहरूलाई क्रिस्चियन भनेर पुकारिएको थियो। यो एन्टियोकमा जेन्टाइल अन्य जातिका विश्वासीहरूको सङ्ख्या धेरै थियो। जब पत्रस यी अन्य जातिको बीचमा आयो, अन्य जातिहरूसँग मिलेर खाँदै थियो। तर जब यरूशलेमबाट अरू यहुदीहरू आए, जब उनीहरूलाई पत्रसले देख्यो, त्यो अन्य जातिहरूमा जो खाइराखेको थियो उसले अन्य जातिहरूबाट आफैलाई अलग गर्यो। आफैलाई मात्र होइन, उसको कारणले हामी तल हेर्न पाउँदछौँ। उसको कारणले बर्नबास पनि आफैलाई ती अन्य जातिहरूबाट अलग राख्न थाल्यो। यसको मतलब के हो भनेदेखि पौलुसले पत्रसमा एउटा जातीय भेदभाव देखेको कारण पौलुसले पत्रसलाई यहाँ डाँटेको कुरा हामी पाउँदछौँ। अब म तपाईँहरूको बीचमा किन पौलुसले किन पत्रसलाई डाँट्यो र पत्रसमा के के गल्तीहरू थिए जसको कारण पत्रसले जुन व्यवहार, जातीय छुवाछुतको जुन व्यवहार गर्यो त्यो चाहिँ परमेश्वरको नजरमा एउटा पाप जस्तै थियो भन्ने कुरा म तपाईँको बीचमा राख्न चाहँदछु। नम्बर 1, पत्रसले गरेको गल्ती भनेको पत्रस आफ्नो बुलाहटमा सच्चा थिएन। मेरा साथीहरू, तपाईँलाई थाहा होला, यदि हामी प्रेरित उसको 10 अध्यायमा पढ्यौँ भने परमेश्वरले पतरसलाई एउटा दर्शन दिनुभयो। जब पतरस भुकाएको थियो, दर्शन कस्तो थियो भन्दाखेरि धेरै प्रकारका जनावरहरू प्रभुले स्वर्गबाट एउटा के भन्छ बेडसिटमा प्रभुले देखाउनु भयो। प्रभुले भन्नुभयो यसलाई मारेर खा। र पतरसले भने, प्रभु मैले कहिले यी अशुद्धलाई खाएको छैन। अनि प्रभुले भन्नुभयो कि जसलाई मैले शुद्ध गरिसकेँ त को होस् अशुद्ध भन्नेवाला। तपाईँलाई थाहा छ यस दर्शनको मतलब के हो भन्दाखेरि, यस दर्शनको मतलब यो हो, what God has cleanse that who are you to tell the unclean. जसलाई प्रभुले शुद्ध गरिसक्नु भएको छ, जसलाई प्रभुले आफ्नो रगतले शुद्ध गरिसक्नु भएको छ, त को होस् उसलाई अशुद्ध भन्ने। मेरा साथीहरू, यो परमेश्वरले यो दर्शन पतरसलाई दिनुको कारण थियो कि पतरस परमेश्वरको मिसनलाई बुझोस्, परमेश्वरको मिसनलाई बुझोस्। पतरसमा यो थिङ्किङ आओस् कि जातीय भेदभाव अब चाहिँ प्रभुमा छैन। पहिले यहुदीहरू अन्य जातिहरूसँग मिल्थेनन्, उनीहरूको ट्रेडिसनल त्यस्तो थियो। जस्तो आज नेपालमा माथिल्ला जातहरू तल्ला जातहरूसँग मिल्दैनथे, उनीहरूको हातको पानी पनि खाँदैनन्, यस्तै यहुदीहरू पनि गर्थे। तर प्रभुले यसलाई चाहिँ बदलिदिनु भयो। प्रभुले यसलाई बदलिदिनु भयो। प्रभुले सबैलाई शुद्ध गरिदिनु भयो। मान्छे मान्छे बीचको भिन्नता सिद्धियो। यही कारणले परमेश्वरले पतरसलाई त्यो कर्नेलियसलाई सुसमाचार सुनाउन परमेश्वरले भन्नुभयो कि कर्नेलियस जो को थियो भन्दाखेरि कर्नेलियस चाहिँ अन्य जातिको व्यक्ति थियो। यही वचनको आज्ञा पालन गर्दै पतरस अन्य जातिको बीचमा सेवकाई गर्न थाल्यो। तर यहाँ एन्टियोकमा आएर उसले आफ्नो जात देखाउन थाल्यो। उसले मान्छे मान्छेमा भेदभाव देख्न थाल्यो। किन? त्यहाँ बाइबलमा लेखेको छ, यदि हामीले पढ्यौँ भने यहाँ लेखेको छ 2 पदमा, यदि हामीले पढ्यौँ भने 12 पदमा पढ्यौँ भने गलाती 2 अध्यायको 12 पदमा, For before certain man came from James, he was eating with Gentile, but when they came, he drew back and separated himself, fearing the circumcision party. यसको मतलब के हो भने पहिले चाहिँ ऊ अन्य जातिहरूको बीचमा बसेर खाँदै थियो। जब यरूशलेमबाट यहुदीहरू आए, डरले, कस्तो डर भन्दाखेरि उसलाई थाहा थियो यिनीहरू गएर यरूशलेममा भनिदिन्छन् होला, हे यो पत्रुस त तल्लो जातसँग बसेर खाँदै थियो, हे यो पत्रुस त के अरे जात नमिल्नेसँग बसेर खाँदै थियो। यो डरले गर्दा उसले जो प्रभुको सच्चा सेवक थियो, त्यो प्रभुको सच्चा सेवकको भित्र यस्ता डर आए जसले आफ्नो समाजमा आफ्नो स्ट्याटसलाई तल हुने डरले उसले चाहिँ जातीय भेदभाव गरेको यहाँ हामी पाउँदछौँ। मेरा साथीहरू, दोस्रो उसको गल्ती के थियो भन्दाखेरि दोस्रो उसको गल्ती थियो, he was not true to the gospel. प्रभुको सुसमाचारको सच्चाइमा ऊ चलिरहेको थिएन। प्रभुको सुसमाचारको सच्चाइ के हो भन्दाखेरि प्रभुले आफ्नो रगत बहाएर हामी सबैको उद्धार गर्नुभयो। प्रभुले हामी सबैलाई नयाँ जीवन दिनुभयो। अब प्रभुमा जातीय छुवाछुत छैन। न त कोही यहुदी, न त कोही गैर यहुदी, न त कोही ब्राह्मण, न त कोही छेत्री, न त कोही दलित। प्रभुमा सबै मान्छेहरू बराबर छन्। यो प्रभुको सुसमाचार हो। ल, यो प्रभुको सुसमाचारप्रति ऊ चाहिँ सच्चाइमा चलिरहेको थिएन। प्रभुको सुसमाचारलाई छोडेर ऊ चाहिँ मान्छेहरूको बीचमा भेदभाव देख्न थालेको थियो। तेस्रो गल्ती उसको हामी पाउँदछौँ, his faith was based on traditional. अब हेर्नुहोस् त, उसको विश्वास चाहिँ उसको ट्रेडिसनसँग सम्बन्धित थियो। उसको विश्वास भनेको उसको पुर्खाले चलिआएको विश्वासमा आधारित थियो। प्रभुको वचनमा उसको विश्वास थिएन। यहुदीहरू प्रभुलाई पाउनुभन्दा पहिले उनीहरू अन्य जातिहरूलाई मान्छे गन्दैनथे। अन्य जातिहरू तलको जात हो, अनटचेबल, के अरे नछुने जात हो भनेर सोच्दथे।
तर आज प्रभुलाई पाएर पनि उसको विश्वास चाहिँ परमेश्वरको वचनप्रति होइन, उसको विश्वास चाहिँ उसका संस्कृतिहरूको अनुसार उसको विश्वास थियो। त्यही कारणले गर्दा उसले मान्छेमा भेदभाव देख्न थाल्यो। नम्बर चौथो कुरा हो, उसले अन्य जातिहरूको विश्वासलाई चोट पुर्यायो, जसको कारण मान्छेहरू अन्य जातिहरूको मन दुख्यो र त्यहाँ भेदभाव उत्पन्न भयो। अब हेर्नुहोस्, जब पतरस अन्य जातिहरूसँग अलग भयो, पतरसको सँगै बर्नबास र अरू पनि अलग भए। यहाँ चाहिँ के अरे एउटा चर्च कलेसिया चाहिँ दुई भागमा बट्न थाल्यो। मेरा साथीहरू, आज यहाँ चाहिँ पौलुस पीटरलाई एक्सप्लेन गर्दै हुनुहुन्थ्यो कि एउटा लिडर भनेको परमेश्वरको सुसमाचारको सच्चाइ बोल्ने मान्छे र सच्चाइमा हिँड्ने मान्छे हुनु पर्दछ भनेर। र एउटा चर्च भनेको एउटा पवित्र चुनिएका मानिसहरूको जमात हो, जहाँ चाहिँ भेदभाव हुनु हुँदैन भन्ने कुरा पौलुस पीटरलाई सम्झाउन चाहँदै हुनुहुन्थ्यो। तर मेरा साथीहरू, आज हामी नेपालमा हेर्दाखेरि जो मान्छेहरू पौलुसलाई देखेर आफ्नो नामको अगाडि एपोस्टल लगाउँछन्, प्रेरित लगाउँछन्, आज उनीहरू एपोस्टल पौलुसको तरह होइन, उनीहरू पतरस जस्तै जिन्दगी जिइरहेका छन्। उनीहरूको भित्र पनि पतरसका जस्तै पापहरू अझै लुकेका छन्। उनीहरू आफ्नो चर्चमा विश्वासी विश्वासी भिन्नता देखिरहेका छन्। उनीहरू आफ्नो चर्चमा उच्च जात निचा जात भनेर विश्वासीहरूको बीचमा उनीहरू भिन्नता ल्याइरहेका छन्। मेरा साथीहरू, चर्चमा भेदभावका कारण आज एउटै डिस्ट्रिक्टमा चार चारवटा क्रिस्चियन समाजहरू छन्। कारण के? कारण भनेको भेदभाव। र आज हामी एउटा क्रिस्चियन अगुवा र एउटा चर्च भएका कारण हाम्रो यो समाजमा हाम्रो यो जातीय छुवाछुत कम गर्ने दायित्व भनेको यदि हामी परमेश्वरको सुसमाचारको सच्चाइमा हिँड्यौँ भने अटोमेटिक आज जातीय छुवाछुत हाम्रो चर्चमा कम हुन्छ र हाम्रो चर्चलाई देखेर हाम्रो समाजले पनि सही बाटोतिर लाग्छन्। तर विडम्बनाको कुरा यो हो, आज क्रिस्चियन्स नेपाली पास्टर्सहरू जो ब्राह्मण क्षेत्रीयहरू छन्, उनीहरू दलितको घरमा गएर प्रार्थना गर्न चाहँदैनन्, दलितको घरमा गएर खान चाहँदैनन्, दलितलाई भोजमा खाना बनाऊ भनेर भन्दैनन् उनीहरू। यति मात्रै होइन, जब बिहेको कुरा आउँछ उनीहरू अन्तर्जातीय विवाहलाई उनीहरू एप्रुभ गर्दैनन्। उनीहरू सिकाइरहेका हुन्छन् आफ्नै जातिमा हामीले विवाह गर्नुपर्दछ भन्ने गर्दछन्। मेरा साथीहरू, यी पास्टर्स लिडर्सहरू भनेका सच्चा परमेश्वरको सुसमाचारको सत्यतामा चल्ने पास्टरहरू होइनन्। यिनीहरू भनेको झुटा पास्टरहरू हुन्, झुटा शिक्षकहरू हुन्। मेरा साथीहरू, यदि तपाईँका पास्टरहरू, तपाईँका लिडर्सहरू र तपाईँका विश्वासीहरू यदि यस्ता खाले पत्रुस जस्ता विचार उनका मनमा छन् भने उनीहरूबाट अलग हुनुहोस्। यिनीहरू भनेको झुटा शिक्षा फैलाउने, भ्रम फैलाउने यी झुटा पास्टरहरूबाट तपाईँ अलग रहनुहोस्। यिनीहरूले तपाईँलाई पनि परमेश्वरको स्वर्गबाट नर्कतर्फ लैजानेछन्। परमेश्वरका वचनमा के भन्दछ? एक दिन प्रभु कहाँ एक मान्छे आएर भन्दछ कि प्रभु, मैले तपाईँको नाउँमा भूत धपाएँ, तपाईँको नाउँमा आश्चर्य कर्म गरेँ, तपाईँको नाउँमा ठुलो ठुलो काम गरेँ। तर प्रभुले उहाँलाई भन्नुहुन्छ, म तँलाई चिन्दिनँ। मेरा साथीहरू, आज जो परमेश्वरको सुसमाचारको सच्चाइमा नहिँड्ने पास्टरहरू, परमेश्वरको सुसमाचारको सत्यतामा नचल्ने पास्टरहरू, जसको विश्वास परमेश्वरको वचनमा भन्दा आफ्ना संस्कृतिमा छ, त्यस्ता पास्टरहरूको अन्तिम थलो भनेको नरक हो। यदि तपाईँहरू आफ्नो चर्चमा, आफ्नो कलेसियामा एउटा लिडर भएर, एउटा पास्टर भएर यदि जातीय छुवाछुतलाई बढावा दिँदै हुनुहुन्छ भने तपाईँ आफैलाई र आफ्नो चर्चलाई नरकको तर्फ धकेल्दै हुनुहुन्छ। सावधान रहनुहोस्। परमेश्वरको गस्पलको सच्चाइ भनेको सारा मानिसहरू हामी विश्वासद्वारा धर्मी ठहरेका छौँ, कोही भेदभाव छैन। चर्च भनेको त्यस्तो जग्गा हो जहाँ पवित्र गरिएका मानिसहरूको जमात हो, जहाँ भेदभाव हुँदैन, जहाँ मान्छे मान्छेमा भिन्नता देखिँदैन। मेरा भाइ र बहिनीहरू, म आज तपाईँलाई भन्न चाहन्छु, के आज हामी एउटा क्रिस्चियन लिडर, एउटा चर्च भएका कारण के हामी यो समाजलाई नयाँ दिशा दिने एउटा स्रोत भएका छौँ, या त आफ्नै चर्चका विश्वासीहरूलाई अँध्यारोमा धकेल्ने एउटा लिडर भएका छौँ? आज तपाईँहरूको कर्तव्य आज चर्च, आज यो समाजको लागि के छ त? आज हाम्रो क्रिस्चियन्स लिडर र चर्चको यो अहिलेको सिचुएसनमा हामीले जातीय छुवाछुतको विरुद्धमा आवाज उठाउने यो समय हो। यदि हामीले गस्पलको सत्यतामा चल्यौँ भने, गस्पलको सत्यता हामीले बतायौँ भने चर्चमा जातीय छुवाछुत हुँदैन र हाम्रो चर्चलाई देखेर, हाम्रा अगुवा पास्टरहरूलाई देखेर हाम्रो समाज सुध्रिनेछ। तर दुःखको कुरा यो हो, आज हामीहरू परमेश्वरको सुसमाचारको सत्यतामा चलिरहेका छैनौँ। हाम्रो विश्वास ती फरिसी यहुदीहरू जस्तै छ, जो बाहिर देख्दाखेरि पोतिएका चिहानहरू जस्तै छन्, भित्र उनीहरूको भित्र गन्दा पापहरू छुपेर बसेका छन्। आज त्यस्तै हामीहरू नै छौँ। हामी बाहिर देख्दाखेरि धेरै स्पिरिचुअल देखिन्छौँ, हामी बाहिर देख्दाखेरि धेरै पढे लेखेका देखिन्छौँ, बाहिर देख्दाखेरि ठुला ठुला नामहरू छन्, तर हाम्रो भित्र भनेको हाम्रो विश्वास परमेश्वरको वचनमा होइन, हाम्रो विश्वास हाम्रो संस्कृति र परम्परा अनुसार नै छ। हामी मान्छेलाई अझै पनि तल देखिरहेका छौँ। क्रिस्चियन्स लिडर र अगुवा र एउटा चर्चको आज महत्त्वपूर्ण रोल यो समाजमा के हो भन्दाखेरि हामीले परमेश्वरको सुसमाचारको सत्यतामा हिँड्नु र परमेश्वरको सुसमाचारको सत्यता बोल्नु। यदि हामीले यो गर्यौँ भने हामी हाम्रो चर्चबाट, हाम्रो समाजबाट जातीय छुवाछुतलाई अन्त गर्नको लागि हाम्रो धेरै ठुलो भूमिका हुनेछ। परमेश्वर यस वचनको द्वारा तपाईँ सबैलाई आशिष दिनुहोस्।